भरपर्दो सेवा प्रदान गर्ने लक्ष्यका साथ अघि बढिरहेका छौँ। यो 2 वर्षको छोटो अवधिमा तपाईँको विश्वास र सहयोगले हामीलाई अझ बलियो बनाएको छ। हामीले केवल यस कम्पनीको उत्कृष्टता हासिल गर्न मात्र नभई औद्योगिक प्रगतिमा देशलाई योगदान पुर्याउने सपना साकार गर्नेछौँ। आजको यस कार्यक्रममा हाम्रो सम्बन्धलाई अझ प्रगाढ बनाउन र तपाईँहरूको महत्त्वपूर्ण सुझावहरू प्राप्त गर्नको लागि गरिएको हो। आजको दिन हाम्रो लागि केवल उत्सव मात्र नभई तपाईँहरूसँगको सम्बन्ध पुनः ताजाकरण गर्न पनि हो। आफ्नो व्यस्त कार्यसूचीको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, सञ्चालकज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, प्राविधिकज्यूहरू, निर्माण व्यवसायीज्यूहरू, सम्पूर्ण ग्राहक तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रममा पुनः स्वागत, स्वागत, स्वागत।
संस्थाको कारणले यहाँ नेपालमै राख्न सकियो र यो रूपमा आज देख्न पाइयो। त्यसको लागि म एकदम हृदयदेखि नै उहाँहरूप्रति म चाहिँ एकदम श्रद्धा साथ चाहिँ मैले नमन गर्न चाहन्छु। किनभने हामीले हाम्रो बच्चाहरूलाई यहाँ राख्न सक्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ। अझ त्यसैमाथि यस्तो विषम परिस्थितिमा उद्योग धन्दा गरेर एउटा त्यसलाई सफल रूपमा परिष्कृत गर्दै यहाँसम्म ल्याएर एउटा छोटो अवधिमै जुन एउटा हौसला दिने किसिमले चाहिँ उहाँहरूले चाहिँ एउटा नमुना उद्योगको रूपमा स्थापित गर्नु भएको छ। एकदम विशुद्ध नेपालीहरूको लगानीमा, त्यो पनि यो एउटा पर्यटकीय क्षेत्र भनेर जुन राज्यले घोषणा पनि गरेका छ, त्यस्तो ठाउँमा आएर उद्योगहरू त्यति सहज कुरा होइन। यस्तो विषम परिस्थितिमा उहाँहरूले एकदम उद्योग मात्रै होइन कि सफलतापूर्वक जुन यहाँसम्म आउनुभयो र हामीलाई सुद्धा एउटा हौसला दिने चाहिँ जुन काम गर्नुभएको छ।
कार्यक्रममा म यहाँ बोल्दै गर्दा करिब 2.5 वर्ष अगाडि हाम्रो उद्योग सङ्घका पदाधिकारी शङ्कर सर हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले पोखरा औद्योगिक क्षेत्रमा यो उद्योग गण्डकी जीआई वायर इन्डस्ट्रिज हामीले स्थापना गर्न सफल भएका थियौँ। त्यहाँ एउटा समन्वयकर्ताको सहजीकरण गरिदिने भूमिका मैले पनि खेल्न पाएको थिएँ। त्यही उद्योगको आज प्रवर्धन भएको कार्यक्रममा विशेष शब्दहरू राख्न पाउने अवसरमा म असाध्यै हर्षित छु। यहाँहरूको सञ्चालक समितिको जुन क्रियाशील सञ्चालक समिति छ यो कायम रहोस्। अघि पनि उद्योग सङ्घका अध्यक्षज्यूले भन्नुभयो, उहाँको ऊर्जाशील जुन एउटा कल्चर छ, पार्टनरसिप कल्चर, यसलाई अझै अगाडि बढाउँदै जानु होला। यसलाई हामी सबैले अनुसरण गर्नुपर्नेछ भन्ने मैले यहाँहरूमाझ राख्न चाहन्छु। र दोस्रो कुरा, अस्ति भर्खर हामीले उद्योग दिवस, मङ्सिरको 9 गते उद्योग दिवस मनाएका थियौँ, जहाँ प्रमुख व्यक्तित्व अतिथि हुनुहुन्थ्यो हाम्रो मन्त्रीज्यू। त्यस कार्यक्रममा हामीले गण्डकी जीआई वायरले इनोभेट गरेको न्यू टेक्नोलोजी र पुस्तान्तरण जुन हाम्रा युवा बालबच्चाहरू देश छोडेर गइराखेका छन्, यस्तो अवस्थामा हाम्रो अघि उद्घोष गर्नुभएको थियो प्रतीक अधिकारीज्यूले यहीँ नेपालमै बसेर केही काम गर्ने अठोट गर्नुभयो, युवाहरूको एउटा स्किम बनाएर काम गरिराख्नु भएको छ। म उहाँलाई हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु। बेलुकाको समय छ, धेरै कुरा नगरौँ। यहाँहरू कहिले पनि औद्योगिक वातावरण नखोलिएको मैले यहाँ आज उपस्थित समारोहबाट पनि बुझेको छु। हामी सबै मिलेर यो देशमा केही गरौँ भन्ने म अठोट हामी सबैले लिउँ। यो कार्यक्रमले हामीलाई थप ऊर्जा दिनेछ भन्ने मेरो आफ्नो विचार यही राख्दै।
नेपाल निर्माण व्यवसायी महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री टङ्कराज बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रालिका अध्यक्ष एवं यस कार्यक्रम सहयोग गर्नेछ भन्ने हामी व्यवसायहरूको आशा छ। यसप्रति मन्त्रीज्यू पक्कै पनि गम्भीर हुनुहुनेछ र व्यवसायको हामी स्पेसली भन्दा हामी निर्माण व्यवसायहरू जुन जीआई वायरको काम गर्छौँ र उद्योगसँग हाम्रो निकट सम्बन्ध रहन्छ र हामी व्यवसायहरूले यहाँका उद्योगबाट उत्पादित तारजालीहरू प्रयोग गर्छौँ। यसमा यहाँहरूले सहज हिसाबले उत्पादन गर्नुभएको छ र उपलब्ध पनि गराउनु भएको छ। अझ व्यवसाय र उद्योगको बिचमा सुन्दर सम्बन्ध रहने अवश्य रहनेछ भन्ने म कामना पनि गर्न चाहन्छु। र हामी जुन अवस्थामा गुज्रिराखेका छौँ यस अवस्थालाई पार पाउनको लागि सरकारले उद्योग सञ्चालनमा केही छुटहरू र व्यवसायको लागि चाहिने जुन निर्माण सामग्री हो जीआई वायर, यसमा पनि केही सहज वातावरण र मूल्यवृद्धिको बेला आएको छ।
विभिन्न सिमेन्टमा त मूल्य वृद्धि भइसक्यो भन्ने आइसकेको छ, सिन्डिकेटहरू लागू भयो भन्ने भइरहेछ। यसतर्फ पनि उद्योग मन्त्रालयले त्यसतर्फ पनि ध्यान दिनेछ भन्ने आशा राख्दै।
अहिले हाम्रो देशमा उद्योग पनि अत्यन्त हाम्रो जस्तो हिसाबले हाम्रा पहिले उद्योग चलेका थिए त्यो हिसाबमा चलेका छैनन्। विभिन्न कारणले हाम्रो जस्तो सानो देशमा विभिन्न विपत्तिहरू हामी भोगिरहेका छौँ। हामीले 10 वर्ष जनयुद्ध पनि यही भोग्यौँ, भूकम्प पनि यही भोग्यौँ, कोभिड पनि यही भोग्यौँ, आर्थिक मन्दी छँदैछ। यो अवस्थामा यहाँहरूलाई उद्योग व्यवसायहरूलाई अत्यन्त कठिनाइ छ, हामीले बुझेका छौँ। र अब पनि हामीले त्यो कुनै किसिमको हतार नखाइकन अहिलेको अवस्थामा पनि उद्योगी व्यवसायीहरूले विभिन्न कठिन समय जुन हिसाबले बचाएर लिएर आउनुभएको छ, त्यसको लागि उद्योगी व्यवसायी साथीहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छैन, हाम्रो अहिले अवस्था अनुकूल छैन, प्रतिकूल छ। छोरा छोरा पनि यहाँहरूले यो अवस्थामा पनि उद्योगलाई बचाइराख्नु भएको छ। कति साथीहरूले नसकेर छोड्ने काम पनि भयो, कति यो अवस्थामा पनि बचाएर आफ्नो जुन उद्योग हो, व्यवसाय हो, त्यसलाई चाहिँ हामीले बचाएर ल्याइरहनु भएको छ। र उद्योगी व्यवसायीहरू हाम्रो देशमा त्यस्तो हामीले ठुलो ठुलो धेरै ठुला उद्योगहरू खोलेर हामीले चाइनासित भारतसित ठुलै प्रतिस्पर्धा गर्न सक्दैनौँ। तैपनि हामीले हाम्रा इतिहासहरू छन्, हाम्रा यहाँका सम्भावनाहरू छन्, तिनलाई जति सक्छ भरपुर रूपमा उपयोग गरेर हामीले हाम्रो देशमा जतिसम्म सकिन्छ उद्योग खोल्नुपर्छ, बचाउनुपर्छ। र अहिलेको परिस्थितिमा युवाहरू हाम्रो देशमा भविष्य छैन भन्ने विदेशैतर्फ लाग्ने अवस्थामा पनि एउटा युवा उद्योगीले आफ्नो उद्योगलाई निरन्तरता दिने जुन जमर्को गर्नुभएको छ, धन्यवाद छ। त्यो सधैँभरि प्रतिकूल अवस्था रहँदैन, हाम्रोमा पनि अनुकूल अवस्था पनि आउँछ। प्रतिकूल अवस्थामा पनि हामीले टिक्न सक्यौँ, निरन्तरता दिन सक्यौँ, त्यस्ता अवस्थामा पनि जोगाएर जोगिएर जान सक्यौँ भने भोलि अनुकूल अवस्था आउँदा हामीलाई सहजता दिएर पनि आउँछौँ। यहाँ नराम्रो मात्रै हुने, प्रतिकूलता मात्रै हुने त्यस्तो हाम्रो देश होइन, अनुकूलताका दिन आउनेछन्। त्यो दिनमा पनि हामीले सहजता साथ अघि बढाउने दिन आउनेछौँ। र उद्योगी व्यवसायी साथीहरूलाई मैले आफ्नो ठाउँमा मन्त्रालयबाट गर्ने काममा कसरी सहज बनाउन सकिन्छ भनेर मैले हर प्रकारमा चिन्तित छु। उद्योगी पर्यटन व्यवसायी साथीहरूलाई बोलाएर र हाम्रो उद्योग कसरी ट्र्याकमा ल्याउन सकिन्छ, उद्योगी साथीहरूलाई कसरी राहत हुन्छ, पर्यटन व्यवसायलाई कसरी राहत हुन्छ, तपाईँहरूले यसलाई सुझाव दिनुहोस् भनेर मैले हर पटक धेरै पटक इन्टरेक्सन कार्यक्रम पनि गरिरहेको छु। र आगामी दिनमा पनि मैले यहाँहरूलाई भनिरहेको छु। र अहिले उद्योगी व्यवसायहरूलाई म त ब्याङ्क ब्याज पनि उद्योगी व्यवसायलाई घटाउनुपर्छ, सहुलियत दिनुपर्छ। यस्तो अवस्थामा नघटाएर हिजोकै अवस्थामा हामीले ब्याङ्क ब्याज दिइरह्यौँ भने उद्योगी व्यवसायीहरूले कसरी उद्योग टिकाउन सक्ने हो? त्यसैले जुन देशमा सङ्कटको बेला छ त्यस्ता बेलामा हाम्रा ब्याङ्कहरूले राहत दिन सक्यो भने भोलि सहज भएपछि सहजै हिसाबले ब्याज दिन हामी सक्छौँ। र त्यो बारेमा पनि पटक पटक मैले भनेको पनि छु र मेरो आन्तरिक ध्येय हो र मैले वित्तीय संस्थाहरूलाई पनि मैले हरेक भन्ने ठाउँमा भनिरहेको छु, तपाईँहरूले आफ्नो आवाज जानुपर्छ। यो परिस्थिति हामीलाई चाहिँ अनुकूल छैन। यो बारेमा पनि मैले आफ्नो ठाउँमा मेरो भूमिका मैले खेलिरहेको छु। र उद्योगको क्षेत्रमा हाम्रो यो गण्डकी प्रदेशमा हाम्रा चाहिँ औद्योगिक क्षेत्रमा जम्मा 78वटा हाम्रा उद्योग क्षेत्रहरू उद्योग त्यहाँ चलिरहेका छन्। त्योभन्दा बाहिर बाहिर उद्योगहरू पनि हिजो नीति हिसाबले जुन हिसाबले आफूले आफ्नै हिसाबले उद्योग स्थापना गर्नुभयो, अहिलेको ठाउँमा बजार बस्दै गयो, प्रदूषण हुन्छ भनेर यो उठाउनु पर्यो भनेर जाने कति काम गर्न सकिने हो, कति यहाँहरूलाई चाहिँ सम्बोधन गर्न सकिने हो। औद्योगिक क्षेत्रको सवालमा हामीले आफ्नो ठाउँमा हामीले निकै मौका लिएर चाहिँ उद्योगको बारेमा हाम्रो छलफल भइरहेको छ। यहाँहरूलाई फेरि पनि अब हामीले बोलाएर हामीले कार्यक्रम हामीले एउटा सुझाव दिने काम गर्दैछौँ र साथसाथै हामीले पर्यटनको क्षेत्रमा पनि हामीले अस्ति डेलिगेसन गयौँ, एउटा डेलिगेसन गएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ र हाम्रो यो अन्तर्राष्ट्रिय विमानका सञ्चालनको लागि धेरै काम अघि बढेको छ र हिमालय एयरलाइन्सले अब यहाँ चाहिँ विमान सञ्चालन गर्न तयारी भइरहेको छ र अन्तर्राष्ट्रियहरूसँग चिनसँग पनि हाम्रो 17 गते जाँदाखेरि हाम्रो प्रधानमन्त्रीले सोझै नै कुरा गरिराखेको कार्यक्रममा हाम्रो चाहिँ कुरा एजेन्डाले पनि दिएको छ र साथसाथै हाम्रो यो बाटो पोखरादेखि मुङ्गलीसम्मको बाटो सहजताका हिसाबले काम गर्ने कुरामा हामीले कुरा राखेका छौँ र साथसाथै पर्यटनको हब हाम्रो धौलागिरी, हाम्रो प्यारे गण्डकी यो पर्यटनको हब बनेको यो राजधानी भएको हुनाले यसको बारेमा पनि आगामी सालमा हामीले त्यसको एउटा मोडल तयार गरेर पर्यटनको राजधानी जस्तो देखाउनको लागि आगामी वर्ष हामीले बजेटको व्यवस्था गर्ने केन्द्रमा पनि कुराकानी गरेर आएका छौँ।
कार्यक्रमलाई मात्र होइन, हाम्रो यात्रालाई पनि विशेष र प्रेरणादायी बनाएको छ। हामी सबैलाई थाहा छ, कुनै पनि संस्था सुरु गर्न मात्र चुनौतीपूर्ण हुँदैन, त्यसलाई निरन्तरता दिई अघि बढाइराख्न, स्थापित गर्न र समाजमा सकारात्मक प्रभाव छोड्नु झन् गाह्रो काम हो। तर हामीले यो चुनौतीलाई अवसरको रूपमा बदल्न सफल भएका छौँ र यो सम्भव भएको छ। तपाईँहरूको विश्वास, सहयोग र समर्थनले यो यात्रा सजिलो थिएन। सुरुवातका कठिनाइहरू, आर्थिक, भौतिक र भावनात्मक चुनौतीहरूको सामना गर्दै हामी यहाँसम्म आइपुग्दा एउटा कुरा स्पष्ट छ, हामी सबैको दृढता, मेहनत र अठोटले नै हाम्रो यो सफलताको आधार तयार गर्यो। विशेष गरी हाम्रो कम्पनीका कर्मचारीको प्रतिबद्धता, परिश्रम, सृजनशीलतालाई हाम्रो लक्ष्यलाई गति दिएको छ। तपाईँहरूको मेहनत बिना यो सम्भव हुने थिएन। साथै म हाम्रा व्यावसायिक साझेदारहरूलाई धन्यवाद दिन चाहन्छु, जसले हरेक मोडमा हाम्रो साथ दिनुभएको छ र हाम्रा ग्राहकहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु, जसले हाम्रो उत्पादन र सेवालाई विश्वास गर्दै निरन्तर हामीलाई प्रोत्साहित गर्नुभएको छ। आज हामी गर्वका साथ भन्न सक्छौँ, गण्डकी जी आई वायर एण्ड मेटल इन्डष्ट्रीज प्रा.लि. केवल एक व्यावसायिक संस्था मात्र होइन, यसले समाजमा रोजगारी, विकास र समृद्धि गर्ने एक गतिशील वातावरण सिर्जना गरेको छ। यो संस्था अब केवल हाम्रो मात्र नभई यहाँ उपस्थित हरेकजनको हुनेछ। हाम्रो लक्ष्य अझै अघि बढ्ने, अझ नवीनतम प्रविधिहरू अपनाउँदै देशको औद्योगिक क्षेत्रमा योगदान पुर्याउने र यसलाई थप उचाइमा पुर्याउने हो। तर यो यात्रामा तपाईँहरूको निरन्तर समर्थन, सुझाव र माया सदैव आवश्यक छ। अन्तमा यो उत्सव कार्यक्रममा उपस्थित भएर यसलाई सफल बनाइदिनु भएकोमा पुनः एकपटक सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु।